जनताका लागि दुर्गा प्रसाईं दाई खडा भएर मिटर ब्याजको लागि चाहिँ, मिटर ब्याज फाइनेन्स ब्याङ्कको लागि चाहिँ यो सबै अन्त्य गर्नुपर्छ भनेर दुर्गा प्रसाईं दाईले भनेको कारणले गर्दाखेरि दुर्गा प्रसाईंलाई चाहिँ के पकडी पुलिसले गर्यो पुलिसले। यो के हो यो एसपी जेएसपी, यो के हो यस्तो पारा? यो सरकारको पारा के हो? सबै यो कसले गर्नु खोजे जस्तो लाग्छ मलाई? यो केपी ओलीको हात जस्तो लाग्छ, तपाईँलाई कसको हात जस्तो लाग्छ? किनभने गरिब जनताको लागि चाहिँ दुर्गा प्रसाईं दाई खडा भएको छ र दुर्गा प्रसाईं दाईले चाहिँ म साथ दिन्छु, जनतालाई साथ दिन्छु, गरिब जनतालाई साथ दिन्छु, साथ गर्दै हामीले चाहिँ यो शान्तिपूर्ण आन्दोलन हुन्छ भनेको कारणले गर्दा यिनीलाई डर लाग्छ। यिनीहरूलाई डराएको कारणले गर्दाखेरि यसले दुर्गा प्रसाईं दाईले अब के भनेको छ भने हामी सबैका पोल खोल्छौँ भनेर नेतालाई डर भएको कारणले गर्दाखेरि साथीहरू यो सबै कुरा अहिले यिनीहरूले चाँडै चाँडै चाहिँ यो सबै दुर्गा प्रसाईं दाईलाई चुन्ने, लिङ्गदेनलाई चुन्ने भनेको कारणले लिङ्गदेन त आफैले भनेको छ, मलाई सक्छ थुनेर देखा भनेको छ। त्यस कारणले गर्दा साथीहरू भिडियो पुरै समय हेर्नु होला, अन्तिम समय हेर्नु होला, भिडियो एकदम खतरा हुनु होला छ, स्किप नगरेर हेर्नु होला। दुर्गा प्रसाईं दाईको फ्यान कति छ, सपोर्ट गर्छ, सबले मलाई सपोर्ट गर्नु होला, साथ दिनु होला। म पनि फ्यान हो दुर्गा प्रसाईं दाईको। र यो भिडियोलाई संसारभरि फैलाइदिनु होला र सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै भिडियोतिर जाउँ है।
मेरो छोरीले उताबाट फोन गरेर के भनिन् भने शत्रुहरूसँग हाँसेर लड्ने हो, तपाईँले उठाएको मुद्दा सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, ट्याक्सी मजदुर, हेर्नुहोस् खान नपाएर देश छोडेर हिँडेका र तस्कर विरुद्धको लडाइँ हो। तपाईँ मरेर जाँदा पनि तपाईँको नाम रहन्छ बाबा, तपाईँ ब्याग नहुनुहोस्, हाँसी हाँसी लड्नुपर्छ शत्रुसँग भनिरहेछिन् छोरीले। म हाँसी हाँसी जान्छु। मैले भने नि, हाम्रो आन्दोलन भोलि हामीले हाम्रो आन्दोलनमा त्यस्तो हामीले संविधान विरोधी गतिविधि थिएन। हाम्रो के थियो भन्दाखेरि जम्मा पीडितहरूलाई हामीले सम्बोधन गर्ने कार्यक्रम थियो। तर यिनीहरूलाई यस्तो डर भयो होइन लोक, अनि इस्यु बनाएर होइन, मुद्दा हाल्न लगाएर होइन, अर्कालाई मुद्दा हाल्न लगाएर विद्युतीय कारबार भनेर होइन गरेको छ। ठिक छ, मलाई मेरो छोरा छोरी बुहारी सबैजनाले मेरो परिवारले के भन्यो भने नि हाँसी हाँसी जानु बाबा, केपी ओलीसँग कुम जोडेर जानु, तपाईँ केपी ओलीसँग कुम जोडेर जानु भनेको छ मलाई। मलाई लैजाओस्, कहाँ लाँदो रहेछ लैजाओस्। हुन्छ दाजु, हुन्छ हुन्छ, हेरौँ न दाजु, लैजाओस्, गयो जान्छु दाजु, म जान्छु, पिरै छैन मलाई। ल ल ल हस्। छोरी, अब नागरिकको मुक्तिको लागि लडेको हो। हिजो पनि अब तिमीले मलाई गाइडलाइन दिएकै हो बाबा लड्नु भनेर। जुन दिन टिन्टी चेलीहरू झुन्डिएर मरे, जुन दिन प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नु पर्यो, तिमी जस्तो मान्छेलाई मैले यो देशमा पढाउन पाइनँ। र आज हजारौँ दिनको दसौँ हजार युवाहरूले देश छोडिरहेछन्, गाउँ खाली भइसक्यो। यसैको विरुद्धमा मैले बोलेको, मैले जीवनमा तिमीहरूलाई जति गर्न सक्ने मैले गरेँ, अब मलाई पक्रेर लाँदैछ। तर एउटा कुरो के बुझ्नु भने मलाई यिनीहरूले मार्न पनि सक्छन्, सिद्ध्याउन पनि सक्छन्, तिमीहरूलाई पुग्ने गरेर मैले जोड दिएको छु। हिजो पृथ्वीनारायण शाहलाई त्यतिखेर 2500 रुपियाँ दिएर आजभन्दा 260 वर्ष अगाडि मेरा जिजूले लडेका थिए देश जोगाउनलाई। आज म यो देश र नागरिक जोगाउन लडेको छु। तिमीहरू चिन्ता नगरिकन बस्नु, मलाई साथ दिनु, तिमीहरूको आशीर्वादले मलाई पुग्छ। र पिर नगर्नु, यिनीहरूले मलाई जे पनि गर्न सक्छन्। हिजो उद्योगपति मार्नेहरू छन् आज सरकारमा, नेपाली मार्नेहरू, त्यसले गर्दाखेरि तिमीले पिर नगर्नु। म समयमै भयो भने फेरि भेटौँला छोरी, होइन? र नागरिकले
तपाईँ आत्तिनु पर्दैन दाइ, तपाईँलाई कसैले छुनु सक्दैन। दुर्गा प्रसाईं दाइ, तपाईँलाई कसैले छुनु सक्दैन। हामी छु साथमा, तपाईँको हात साथमा रन्जित दादा छ, अरू अरू साथीहरू पनि टन्नै साथमा छ तपाईँको। तपाईँ आत्तिनु पर्दैन दाइ, तपाईँ आनन्दले जानु, छोरीसँग कुरा गर्ने भइहाल्यो, तपाईँले फ्यामिलीसँग कुरा गरिहाल्यो। तपाईँलाई अब जतिखेर थुन्न आउँछ त्यतिखेर जानु होला, जनता साथमा छ तपाईँको, टेन्सन नलिनु होला। तपाईँ दुर्गा प्रसाईं दाइ हाँस्दै जानु होला, सिंह गर्जिँदै जाँदा गर्जिँदै जानु होला। चाहे मलाई जेसुकै गरे नि गर, तर म मरे पनि मेरो देश बाँचिरहन्छ, म मरे पनि मेरो जनता साथमा सधैँ रहन्छ भनेर टेन्सन नलिनु दुर्गा प्रसाईं दाई। जनता साथमा छ, तपाईँलाई छुनु पनि दिँदैन, हामी छुनु पनि दिँदैन, अरू त के तपाईँलाई हामी छुनु पनि दिँदैनौँ। तपाईँहरूले गरिब जनताको लागि चाहिँ तपाईँले न्याय गरेको छ, उठाएको छ प्रश्न भने तपाईँलाई हामीले कसरी चाहिँ भनौँ न छोड्ने हामीले तपाईँलाई। अहिले तपाईँको साथमा जनता छ, तपाईँ आत्तिनु पर्दैन दाइ, तपाईँको साथमा हामी छु, हामी जस्तो म जस्तो धेरै यङ केटाहरू छ साथ दाइ। दुर्गा प्रसाईं दाइ भिडियो हेरिरहनु भएको छ भने मेरो तपाईँ नआत्तिनु होला दाइ, हामी छु साथमा तपाईँको। अब भोलि पर्सि कहिले प्रोग्राम छ भने त्यो हामी पुरा गर्छौँ साथमा दाइ, टेन्सन नलिनु, तपाईँ आत्तिनु पर्दैन, बिल्कुलै नआत्तिनु है दाइ। तपाईँ हामी छु साथमा, तपाईँ आत्तिनु पर्दैन। यस्ता केपी ओलीले थुन्नु लाग्यो भनेर नडर्नु होला।
कति थुल्ला तपाईँलाई त्यसले? 24 घन्टा, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 10 दिन, 25 दिन, 1 महिना, 2 महिना, कति दिन छुट्ला? छोड्नु त पर्छ तपाईँलाई। त्यसपछि अनि के हुन्छ त्यसको हालत त्यसले सोचे पनि छैन क्या दाइ केपी ओलीले। त्यस कारणले गर्दाखेरि नआत्तिनु होला दाइ तपाईँ, हामी तपाईँको साथमा आनन्दले जानु होला, बिन्दासले जानु होला, बिन्दासले आफ्नो घरमा गएको जस्तो गरेर हाँसी हाँसी जानु होला त, टेन्सन नलिनु होला दाइ। तपाईँले गरिब जनताको माथि सोध्छ भने गरिब जनताले पनि तपाईँको माथि सोध्छ। जस्तै मिटर ब्याज, जस्तै फाइनेन्स, ब्याङ्कको कति छ पीडित भएको जनता सबै तपाईँको साथमा छ दाइ, टेन्सन लिनु पर्दैन, आनन्दले जानु। यस्ता यस्ता झिङ्गा मसिनोले तपाईँलाई केही पनि गर्दैन, तपाईँलाई छुनु नै सक्दैन, तपाईँको एउटा वाउ हल्लाउनु नै सक्दैन यिनीहरूले दाइ, केही पनि गर्नु सक्दैन दाइ। त्यस कारण आनन्दले जानु होला है त दाइ, टेन्सन नलिनु भन्नु चाहन्छु म दुर्गा प्रसाद दाइलाई चाहिँ। त्यस कारण फेरि एकताल दुर्गा प्रसाद दाइको भिडियो हेरौँ नि त है त।
नरुनु छोरी, फेरि पिर नगर्नु, रुने काम नगर्नु। र शत्रुसँग तिमीले अघि भन्यौ नि, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ। त्यसले गर्दाखेरि म नागरिक र देशको लागि म हाँसी हाँसी लड्छु, हाँसी हाँसी पर टेकुको खरीको बोटमा झुन्डिन तयार छु। ल हस्, ल ल ल।
कसले फोन गरेर?
छोरीसँग कुरा भयो।
हजुर, के भन्नुहुन्छ छोरीले?
अब एउटा कुरो के हो भन्दाखेरि होइन, मैले अब छोरीले के भन्छन् भने हाँसी हाँसी लड्नु, किन पिर गर्नुहुन्छ होइन। एउटा कुरो नि मैले बलात्कार
मलाई अब तपाईँलाई रोकेर एउटा कुरा भने, तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भयो, भयभरका सञ्चार माध्यममा तपाईँका विरुद्ध पक्राउ पुर्जी भयो जारी भयो भनेर जताततै भाइरल छ, मान्छेहरूले चिन्ता व्यक्त गरिरहेका छन्, तपाईँ बाघ जस्तो गर्दैन हाँस्दै हुनुहुन्छ।
होइन, यस्तो म गलत छैन नि त, मैले बलात्कार गरेको छु, बलात्कार गरेको केस भयो।
के विषयमा रहेछ तपाईँलाई पक्राउ पुर्जी जारी भएको?
साइबर ब्युरो होइन, के भन्छ विद्युतीय अपराध अरे होइन।
आजै छोप्छ रे त?
अब आज छोप्छ कि भोलि छोप्छ, जतिखेर पनि म तयार छु होइन। म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारलाई, गृहमन्त्रीलाई अहिले पनि म के भन्न चाहन्छु र पुलिसको आइजिपी साहबलाई म के भन्न चाहन्छु, मेरो भोलिको कार्यक्रम तपाईँहरू गर्नु दिनुहोस्, म भोलि फर्केर आउँछु। मेरो संविधान विरोधी कार्यक्रम होइन, मैले त्यहाँ संविधान जलाउन खोजे होइन, मलाई त्यस्ता संविधान जलाउन छैन। संविधान त तपाईँहरूले आफै जलाइसकेको छ होइन। यो संविधानले कसलाई पो दियो त, यो गणतन्त्रले कसलाई के दियो? दैनिक मान्छेहरू रोएर हिँडेका छन्। त्यसले गर्दाखेरि तपाईँहरू फेलियर हो। त्यसले गर्दाखेरि म के भन्छु, मलाई भोलिको कार्यक्रम गरेर म भोलि फर्केर आउँछु, पर्सि म जाउँला न साइबर ब्युरोमा आफै। म पहिला आर्मीले खोज्दाखेरि त म आफै जान्छु। मेरो छोरीहरू छोराहरूले के भन्यो भने नि, दिल खोलेर जानुहोस् बाबा, तपाईँले बलात्कार गरेको होइन, वेश्यावृत्ति गरेको होइन, चोरेको होइन, लुटेको होइन, नागरिकको लागि लडेको, सर्वहारा वर्ग भुइँ मान्छेको लागि लडेको भनेर भनेको छ। तपाईँ जानुहोस् बाबा, लड्नुहोस्, हामी छौँ व्यवहार थाम्ने भनेर मलाई छोराछोरीले भनिसके, मेरी श्रीमतीले भनिसकिन्। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकलाई के भन्छु भने दुर्गा प्रसाईं जहिले पनि दुर्गा भएर बाँच्न चाहन्छ, स्याल भएर बाँच्न चाहँदैन, सिंह भएर बाँच्न चाहन्छ। लड्छु, नेपाली नागरिकको लागि लड्छु, यो नेपालको लागि लड्छु। र म अहिले पनि भन्छु, नेपाल बलियो बनाउनुपर्छ भने नेपाली नागरिकहरू बलियो हुनुपर्छ। दुर्गाजी अलिकति होसियार बस्नुहोस् भन्नुभयो। मैले होसियार कहाँ बस्ने,
आफ्नो घरमा बस्नु भएकै छ।
आफ्नो घरमा बसेकै छु। तर मलाई एउटा खुसीको कुरो के छ भन्दाखेरि मैले बलात्कार गरेको छुइनँ, मैले अर्काको खाएको छुइनँ, मैले गल्ती गरेको छुइनँ एमालेहरूको जस्तो।
हामीलाई जानकारीमा आएअनुसार यहाँलाई विद्युतीय कसुर अन्तर्गत पक्राउ पुर्जी जारी भएको। पक्राउ विद्युतीय कसुर भनेको गम्भीर प्रकृतिको अपराध होइन, यो साइबर क्राइम हो। यहाँले विद्युतीय सञ्चार माध्यम मार्फत वा विद्युतीय सामग्रीहरू मार्फत कसैमाथि आँच पुर्याउने, कसैको हानि नोक्सानी हुने गरी, कसैको मानमर्दन हुने गरी अभिव्यक्ति दिनुभएका कारणले होला। यहाँलाई चाहिँ के लाग्छ, कसलाई चाहिँ मानमर्दन हुने गरी अभिव्यक्ति दिनुभएका कारणले यस्तो भयो भन्ने लाग्छ?
मैले त कसैको नाम लिएर भनेको छैन, मैले नाम लिएर भनेको छ केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, गगन थापाहरूको नेताहरूको नाम लिएर भनेको छ, मैले अरू मान्छेको नाम लिएर भनेको छैन होइन। मलाई जहाँसम्म लाग्छ अब के हो यो मलाई थाहा छैन,
किन पक्राउ पुर्जी जारी भयो भन्ने पनि थाहा छैन।
मलाई थाहा छैन। तर भोलि मेरो विशाल कार्यक्रम थियो मधेसमा होइन, हरिवन लालबन्दीमा।
हजुर,
त्यो कार्यक्रम रोक्ने अस्तिदेखि यिनीहरूले चेष्टा गरेको थियो। यिनीहरूले चाहिँ नि टेकुमा पनि निवेदन हाले, टेकुबाट भएन। अनि साइबर ब्युरोबाट हिजो जबरजस्ती प्रेसर गरेर यो पक्राउ पुर्जी जारी गराएको।
तपाईँले एउटा समाचार सेयर गर्नुभएको थियो, त्यो समाचारमा भनिएको छ केपी ओलीकै ठाडो दबाव र निर्देशनमा दुर्गा प्रसाईका विरुद्ध पक्राउ पुर्जी जारी भयो भनेर।
त्यही हो, त्यही
यहाँले सम्मानित अदालतको आदेशलाई सहर्ष स्वीकार गरेर पक्राउ पुर्जी जारी भएकै दिन म पक्राउ पर्छु भनेर भन्नुभएको छ।
हो, म पक्रिन तयार छु।
दुर्गा प्रसाद दाईको के कार्यक्रम छ त्यो हामीले पुरा गर्नुपर्छ साथीहरू होइन। के दुर्गा प्रसाद दाईलाई लए पनि हामी छौँ साथीहरू, तपाईँको साथमा हामी छौँ। हामी एकजुट भएर मिलेर चाहिँ हामीले यस्तो यस्तो यो केपी ओलीको सरकारलाई हामीले गिराउनुपर्छ, ढलाउनुपर्छ र मैले भन्दैछु त, मैले भन्दैछु। अनि बालेनलाई चाहिँ ल्याउनुपर्छ, बालेनलाई पनि सपोर्ट गर्छ दुर्गा प्रसाई दाइले। बालेनलाई प्रधानमन्त्री बनायो भने चाहिँ दुर्गा प्रसाई दाइले मक्क पर्छ र होइन। ऊ त भनेपछि म त यस्तो उसमा त आउँदिनँ भनेर होइन। त्यस कारणले गर्दाखेरि ऊ क्यान्सर जस्तो ठुलो रोगसँग त लड्ने मान्छे यो भने के हो भनेर दुर्गा प्रसाई दाइले त भनिरहेको छ। त्यस कारणले गर्दा म दुर्गा प्रसाई दाइलाई सल्युट पनि गर्छु। दाइ, तपाईँको हिम्मत, तपाईँको मन, तपाईँको निडर देखेर हामी सम्मान पनि गर्छौँ दाइ। तपाईँ डराउनु पर्दैन दाइ, जनता छ तपाईँको साथमा। साथीहरू कमेन्ट गर्नु, म्यासेज गर्नु होला। दुर्गा दाईलाई को कोले चाहन्छ, कसलाई कसलाई प्यारो लाग्छ त्यसलाई कमेन्ट गर्नु, म्यासेज गर्नु होला। मेरो युट्युब च्यानलमा तपाईँले म्यासेज गर्नु सक्नुहुन्छ भन्दै म मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी, म आजको लागि चाहिँ बिदा हुन चाहन्छु है त। साथीहरू कमेन्ट गर्नु सक्नुहुन्छ तपाईँले। ल दुर्गा प्रसाई दाई, म चाहिँ टेन्सन नलिनु, हामी छौँ तपाईँको साथमा भन्दै आजको लागि